घन्टी बजिसकेपछि चाहिँ यो ढोका क्लोज हुन्छ र त्यसपछि यो रोकेपछि अनि सभामुखको प्रवेश हुन्छ।
अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। लुम्बिनी प्रदेशको गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 बमोजिम आजबाट प्रारम्भ भएको कर्णाली गाउँसभाको 14औं अधिवेशनमा सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। सभाको आजको बैठकमा लुम्बिनी प्रदेशको गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 89 बमोजिम बैठकलाई सम्बोधन गर्नको लागि यस प्रदेश सरकारका माननीय मुख्यमन्त्री सरोज भुसाललाई विशेष सम्बोधनका लागि आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा उहाँलाई हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्दछु। 14औं अधिवेशनसम्म आइपुग्दा हामीले 25वटा ऐन जारी गर्न सक्षम भएका छौँ भने ऐनको आधारमा कार्यपालिकाले 15वटा नियमावली र 36वटा कार्यविधि तथा निर्देशिका जारी गरिसकेको छ। गाउँसभाबाट पहिलो चरणमा संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिनेछ भने अनुसूची 9 मा रहेका साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। यस 14औं अधिवेशनमा आवश्यक पर्ने न्यूनतम कानुनहरू सबै जारी गर्ने प्रयत्नस्वरूप कार्यपालिकाले ती विधेयकहरू तयार गरिरहेको छ भने यस अधिवेशनमा सभाको सचिवालयमा दर्ता भएका दुईवटा कानुन पेश गर्ने कार्यसूची समेत रहेको जानकारी गराउँदछु। सभाका सदस्यहरू, सर्वप्रथम नेपालको सङ्घीय शासन प्रणाली प्राप्तिका लागि तथा विभिन्न लोकतान्त्रिक आन्दोलनमा आफ्नै ज्यान अर्पण गर्ने ज्ञात अज्ञात शहीदप्रति 1 मिनेट मौन धारण गर्ने। समय सुरु। धन्यवाद। आजको बैठकको कार्यसूची तपाईहरूले प्राप्त गरिसक्नु भएको छ। सोही 12वटा कार्यसूची बमोजिम सभाको बैठक व्यवस्थित रूपमा अगाडि बढ्नेछ। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको कर्णाली गाउँपालिकाका अध्यक्ष श्री समीक्षा शर्माले गाउँसभाको 14औं अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा पढेर सुनाउँछु। 2081 1 महिना 18 गते, चलान नम्बर 23, विषय गाउँसभाको 14औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा। प्रस्तुत सन्दर्भमा लुम्बिनी प्रदेशको गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 को उपदफा 1 बमोजिम कर्णाली गाउँसभाको 14औं अधिवेशन देहाय बमोजिमको मिति, समय र स्थान हुने गरी आह्वान गरेको छु। बैठक बस्ने मिति, समय र स्थान। मिति 2081 2 महिना 4 गते, समय 9:30 बजे, स्थान गाउँपालिकाको सभाहल। सभाका सदस्यहरू, अब म आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको सभाको 14औं अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री प्रकाश गोतामेलाई अनुमति दिन्छु।
सभाध्यक्षको अनुमतिले मैले शुभकामना मन्तव्य राख्ने अनुमति चाहन्छु। नेपालको संविधान जारी पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको संरचनाको व्यवस्थासँगै स्थानीय तहको रूपमा कर्णाली गाउँपालिकाले पनि स्थानीय सरकारको रूपमा काम गर्दै आइरहेको छ। संवैधानिक व्यवस्था अनुरूप स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभामा रहने व्यवस्था अनुरूप यस कर्णाली गाउँपालिकाको 14औं गाउँसभाको अधिवेशनमा पालिकाले तय गरेका विभिन्न कार्यसूचीहरू तथा तिनको कार्ययोजनाका सम्बन्धमा शुभकामना दिन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सङ्घीयताको सुरुवाती अभ्यासकै क्रममा स्थानीय तहहरूको पहिलो निर्वाचन पश्चात नयाँ कानुनी तथा संस्थागत परिवेशमा निर्वाचित प्रतिनिधिहरूले काम गर्ने अवसर प्राप्त गर्नुभएको छ। नयाँ संरचनामा आइपर्ने कैयन बाधा व्यवधान र चुनौतीहरूलाई पार गरेर स्थानीय स्तरमा विकासको नयाँ जग तयार पार्नुभएको छ। जनताको नजिक रहेर सेवा प्रवाहलाई छिटो छरितो बनाउन अनेकौं प्रयासहरू भएका छन्। यिनै प्रयासहरूको प्रतिफलस्वरूप अबका दिनमा क्रमशः परिणाम देखिने चरणमा आइपुगेको छ। यस प्रकार कैयन गाउँपालिकाहरूले जनताको मन छुने कार्य गरेका छन्। धेरैले अरूका लागि अनुसरण योग्य काम समेत गरेर देखाएका छन्। यस अधिवेशनमा यिनै विषयवस्तुहरू समेटिएका छन्, जसबाट हाम्रो यस कर्णाली गाउँपालिकाले एकअर्कामा सिकाइको आधार निर्माण गर्न सक्छन् र आफ्नो कार्यहरूलाई थप परिष्कृत गराउन सकुन् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार प्रदान गरेको छ। असाधारण अधिकार प्राप्त हुनुको अर्थ असाधारण कार्य गर्नु हो। जननिर्वाचित प्रतिनिधिहरू शासकीय मनोविज्ञानबाट कदापि पनि ग्रस्त हुनुहुँदैन। कुनै पनि जनप्रतिनिधि यस्तो मनोग्रन्थीले ग्रस्त भएमा तिनलाई कसैले बचाउन सक्दैन र पतनको बाटो प्रारम्भ हुन्छ। तसर्थ मेरो विनम्र अनुरोध छ कि जनप्रतिनिधिज्यूहरू शासकीय प्रवृत्तिबाट मुक्त रहेर जनसेवकको रूपमा निरन्तर सेवारत रहून्। दोस्रो विषय, आर्थिक अनुशासन र काम कारबाहीमा पारदर्शिता, जवाफदेहिताको कतै कतै अभाव देखा परेको छ। यसले जनतासँगको सम्बन्धलाई टाढा बनाउने गर्दछ। अत यसप्रति सचेत रहन पनि म आग्रह गर्दछु। स्थानीय तहले नेपाल सरकार र प्रदेश सरकारको विकास सम्बन्धी लक्ष्य उद्देश्य प्राप्त गर्न समन्वय, सहयोग र सहकार्य गर्दै स्थानीय अर्थतन्त्रको विकास र विस्तारबाट समृद्धिको आधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। विकास निर्माणका साधन स्रोतको बढोत्तरी, सेवा प्रदायक निकायहरूमा सहज पहुँचसँगै निकायगत अन्तर्समन्वय र साझेदारीमा पालिकाको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। यस कर्णाली गाउँपालिकाको 14औं अधिवेशनले निर्दिष्ट गरेका यावत विषयवस्तुहरूलाई सार्थक बनाउने उद्देश्य अनुरूप तय गरिएका विभिन्न आयोजनाहरू, निर्णयहरू, आर्थिक सुधारका कार्यक्रमहरू, गाउँसभा र कार्यपालिकाका निर्णयहरू, गाउँ कार्यपालिकाको स्वमूल्याङ्कनको आधार, दिगो विकास लक्ष्य, स्थानीय आम नागरिकको चासो र आवश्यकतालाई मुख्य आधार बनाई स्थानीय सरकारले गरेका कार्य अनुभव, विभिन्न क्षेत्रका सरकारवालाहरूबाट प्राप्त महत्त्वपूर्ण सुझाव समेतलाई समेटी गाउँपालिकाभित्रका नागरिकलाई स्वरोजगार बनाउन पालिका सधैँ तत्पर हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र अन्त्यमा यस गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि अधिवेशनले तय गरेका निर्णयहरू, प्राथमिकताका क्षेत्र तथा सो सम्बन्धी कार्यसूचीहरू, विकास आयोजना तथा कार्यक्रम तयार गर्ने क्रममा अहोरात्र खटिनुहुने सम्पूर्ण गाउँपालिकाका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू र समस्त गाउँवासीलाई हार्दिक धन्यवाद समेत दिन चाहन्छु। साथै यस अधिवेशनको पूर्ण सफलताको शुभकामना समेत दिन चाहन्छु।
सफलताको शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री रेशम तामाङलाई अनुमति दिन्छु।
को सन्देश बोकेर स्थापना भएको स्थानीय तह कर्णाली गाउँपालिकाको 12औं गाउँसभाबाट समृद्ध समुन्नत हासिल हुने नीति कार्यक्रम पास भई जनताको आकांक्षा परिपूर्ति गरी देशकै नमुना पालिकाको अपेक्षा र शुभेच्छासहित सुशासन जनमुखी शासनको जग बसाल्ने अठोटका साथ सम्पूर्णमा स्वागत तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
सभाको आजको बैठकमा लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री सरोज भुसाललाई विशेष सम्बोधनको लागि आमन्त्रण गरेका छौँ। अब म लुम्बिनी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 89 बमोजिम सभामा विशेष सम्बोधनका लागि लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री सरोज भुसाललाई अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, यस कर्णाली गाउँपालिकाले यस सभामा आमन्त्रण गरी केही यस सभाको गरिमा बढाउन र केही विषयहरू राख्न दिएकोमा म यस समग्र कर्णाली गाउँपालिका र समस्त यस नगर गाउँपालिकावासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विगत लामो राजनीतिक परिवेश र आन्दोलनले स्थापित गरेको सङ्घीयताको कार्यान्वयनसँगै सङ्घीयताको प्रमुख जगको रूपमा रहेको स्थानीय तहहरूले विगत 7-8 वर्षदेखि आफ्नो कार्य सञ्चालन गर्दै आइरहेका र स्थानीय तहको कार्य र सेवा प्रवाहले नै देशको समग्र सङ्घीयता विकास निर्माणको अवस्था निर्धारण गर्ने हुँदा यस कर्णाली गाउँपालिकाले पनि आफ्नो सेवा प्रवाह विकास निर्माणका कार्यहरूलाई निरन्तर अगाडि बढाउँदै गइरहेको छ र विभिन्न सञ्चार माध्यम र जनताले अनुभूति हुने गरी विभिन्न विकास निर्माणका क्रियाकलापहरू हामीले देख्न पाइरहेका छौँ विभिन्न सञ्चार माध्यमहरूबाट पनि र यहाँहरूले पनि विभिन्न विकास निर्माणका क्रियाकलापहरू प्रत्यक्ष अवलोकन गराउनु भएको पनि यथावत नै छ। र यस 14औं अधिवेशन सुरु हुन गइरहेको र यस अधिवेशनमा मलाई मुख्य अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा यस गाउँपालिका, समग्र गाउँपालिका र यहाँका नगरवासी गाउँपालिकावासीहरूलाई विशेष धन्यवाद दिँदै यस 14औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सभाका सदस्यहरू, लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री सरोज भुसालज्यूबाट सभालाई विशेष सम्बोधनको कार्य सम्पन्न भएको छ। विशेष सम्बोधनको लागि माननीय मुख्यमन्त्री श्री सरोज भुसालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै विशिष्ट कक्षमा आसन ग्रहण गरी सभाको अवलोकनका लागि सादर अनुरोध गर्दछु। मुख्यमन्त्री माननीय सरोज भुसालज्यूले यस गाउँ सभाको बैठकमा उपस्थित भई विशेष सम्बोधन गर्नुभएको छ। विशेष सम्बोधनको क्रममा माननीय मुख्यमन्त्रीज्यूले उठाउनुभएका प्रसङ्ग, दिनुभएको सुझावहरू गाउँपालिकाको लागि मार्गदर्शन बन्नेछन्। अब म माननीय मुख्यमन्त्री श्री सरोज भुसालज्यूप्रति यस सभामा विशेष सम्बोधन गर्नुभएकोमा धन्यवाद प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव गर्दछु। सभाका सदस्यहरू, अब समसामयिक विषयमा छलफलको कार्य प्रारम्भ हुन्छ। लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 24 को उपदफा 1 बमोजिम समसामयिक विषयमा छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले आफ्नो नाम बायाँतर्फ रहेको सचिवालयमा टिपाउन सक्नुहुनेछ। समसामयिक विषयमा छलफलमा भाग लिन सर्वप्रथम सभाका सदस्य श्री सिमरन शाहलाई अनुमति दिन्छु। समय 3 मिनेट।
म तीनवटा पक्षमा आफ्नो धारणा राख्न चाहन्छु। पहिलो, वर्तमान सन्दर्भमा गाउँपालिकाप्रतिको आम जनधारणा र अपेक्षा, दोस्रो, उक्त धारणा विकास हुनुका कारणहरू र तेस्रो, गाउँपालिकाले आगामी दिनमा खेल्नुपर्ने भूमिकाको सन्दर्भ उजागर गर्न चाहन्छु। पहिलो प्रसङ्गबाट नै जाउँ। गाउँपालिकाको जनताको निकट रहेर सेवा प्रवाह गर्ने सरकार हो। यसको सबलताबाट नै शासनप्रति जनताको दृष्टिकोण निर्माण हुने गर्दछ। यो संयन्त्रले प्रभावकारी कदम चाल्न सकेन भने सङ्घीयताप्रति नै जनताको नकारात्मक धारणा विकास हुन सक्दछ। वर्तमानमा गाउँपालिकाप्रति आम जनधारणा आम जनताको बुझाइ सकारात्मक रहेको देखिँदैन। सामान्य सेवा शुल्क लिनका लागि बेहोर्नै परेका झन्झट, उच्च शुल्क सेवा प्रवाहमा नवीनता नहुनु, विकासका नाममा विपद निम्त्याउने प्रकारले बाटोघाटोको मात्रै निर्माण हुने लगायतका कुराहरूले यस प्रकारको धारणा निर्माण हुन पुगेको हो। लोकतान्त्रिक आन्दोलनको क्रममा जनताले चाहेको अपेक्षा हामीले कति पुरा गर्न सक्यौँ, कति पुरा गर्न सकेनौँ र किन सकेनौँ भन्ने कुराको सोच्ने बेला आएको छ। दोस्रो कुरा, स्थानीय सरकार कतिपय सन्दर्भमा इन्धन बिनाको गाडी जस्तो भएको छ। अधिकार सूची हेर्ने हो भने यो सरकारले धेरै कार्य गर्न सक्छ, तर ऐन कानुन तर्जुमा कार्यविधि निर्माण गर्ने कुरामा अलमल देखिन्छ। एकातर्फ जनप्रतिनिधिले आफूलाई सेवा प्रदायक भन्दा शासक भन्ने प्रकृति छ भने अर्कोतर्फ जनताको सचेतना पनि कमजोर छ। विकास कार्यमा कस्तो क्षेत्राधिकार कति हुने र के हुने भन्ने विषय जनताले बुझाउन जरुरी छ। स्थानीय आवश्यकता पहिचान नगरी बजेट बनाउँदा कतिपय अपेक्षित उपलब्धि हासिल हुन सकेको अवस्था रहेको छ। स्थानीय तह जनताबाट प्रत्यक्ष निर्वाचित सरकार हो, त्यसैले आफ्ना मतदातालाई केन्द्रमा राखेर कार्य गर्नुपर्छ। कार्य सम्पादनमा राजनीतिक विचार, दर्शन र क्रियाकलापको गन्ध आउन हुँदैन र हामी कहाँ सेवा प्रवाहमा सो कुराको ख्याल गरिएको छैन। तेस्रो कुरा के हो भने स्थानीय तहले संरचना निर्माण, नीतिगत व्यवस्था लगायतका विषयहरूले अघिल्लो कार्यकाल तयारीको चरणमा बित्यो। यो कार्यकालमा निमित्त संरचना र विधिका आधारमा कार्यान्वयन र क्रियाकलाप सञ्चालन गर्नुपर्छ। विकास भनेको बाटो खन्नु मात्र होइन, यसमा त शिक्षा, स्वास्थ्य, सामाजिक विकृति निवारण, गरिबी बेरोजगारी न्यूनीकरण, भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण जस्ता कुराहरू पनि पर्दछ। यसकारण अब विकास निर्माण कार्य सञ्चालन गर्दा होलिस्टिक अप्रोच अपनाउनु जरुरी छ। सेवा प्रवाहमा राजनीतिक मिसिनु हुँदैन र स्थानीय सरकार अभिभावकको रूपमा रहनुपर्छ। सङ्घ र प्रदेशसँग सन्तुलित सम्बन्ध कायम गरी स्थानीय क्षेत्रलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नुपर्छ, अनि मात्र जनधारणालाई सकारात्मक परिवर्तन गर्न सकिन्छ। अन्त्यमा सेवा शुल्क निर्धारण गर्न स्थानीय क्षमता हेर्नुपर्छ। सभाध्यक्ष महोदय, आज शिक्षा विधेयक आउने भनेको सुनेको छु। यसले शिक्षा क्षेत्रमा रहेको विकृति तोड्दै वैज्ञानिक शिक्षा विकास गर्न सफल रहोस् भन्ने कामना गर्छु। धन्यवाद।
सदस्यहरू, समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यहीँ समाप्त हुन्छ। आजको बैठकमा सदस्यहरूले उठाउनुभएका सवालहरूमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। सभामा उठेका सवालहरूको जवाब सम्बन्धित कार्यपालिकाका सदस्यहरूले अध्यक्ष मार्फत 7 दिनभित्र सभामा पेश गर्नुपर्ने बेहोरा रहेको जानकारी गराउँदछु। अब म कार्यसूचीको 5औं नम्बरमा रहेको सङ्कल्प प्रस्ताव पेश तथा प्रक्रिया अगाडि बढाउँदछु। गाउँ तथा नगर सभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 57 को उपदफा 1 बमोजिम सङ्कल्प पेश गर्न सदस्य श्री रूपेश कुमार तिवारीलाई अनुमति दिन्छु।
श्री सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 57 को उपदफा 1 बमोजिम तफसिल उल्लेखित बेहोराको सङ्कल्प प्रस्ताव छलफल तथा निर्णयको लागि यो सम्मानित सभामा पेश गर्दछु। सङ्कल्प प्रस्तावको शीर्षक दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा। सभाध्यक्षज्यू, नेपालको संविधानले सङ्घीय व्यवस्था अनुसार तीन तहको सरकारको परिकल्पना गरी कार्यान्वयनमा आइरहेकोले यस संविधानको मर्मलाई आत्मसात गरी संवैधानिक प्रावधान कार्यान्वयन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने सर्वविदितै छ र यसका लागि यस कर्णाली गाउँपालिका पनि प्रतिबद्ध रहेको छ। संवैधानिक व्यवस्था र जातीय छुवाछुत विरुद्ध बनेका कानुनका साथै नेपाल पक्ष राष्ट्र भई हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय कानुनहरूको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि यस गाउँपालिकाको पनि भूमिका हुने भएकोले यस गाउँपालिकाभित्र हाल पनि सामाजिक कुरीतिको रूपमा रहेको छुवाछुत प्रथालाई जरैबाट उखेल्न जरुरी रहेको जानकारी सभाध्यक्षज्यू मार्फत सम्पूर्ण सभाका सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। 21औं शताब्दीको कालखण्डमा पनि यो प्रथा कायम रहनु आफैमा एक लज्जास्पद विषय भएकोले छुवाछुत र जातीय भेदभावका घटनाहरू अझै पनि यस पालिकामा देख्नुले हामी सबैलाई लज्जित बनाएको छ। यस गाउँपालिकामा 15% भन्दा बढी दलित समुदायका जनसङ्ख्या रहेकोले पनि यो समुदायको मानव अधिकार रक्षाको लागि यस गाउँपालिकाले दलित समुदायको अधिकार सुनिश्चित गर्नु जरुरी भएको छ। अधिकार सुनिश्चित भएमा दलित समुदायको आर्थिक र सामाजिक सशक्तिकरण हुँदै जातीय भेदभावको क्रमिक रूपमा अन्त्य भई समतामूलक समाज निर्माण हुने निश्चित छ। सभाध्यक्षज्यू, नेपालको संविधानमा सम्मानपूर्वक बाँच्न पाउने हक र दलितको हक राखिएको छ। यस धारा 40 मा राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक प्रदान गरेकोले यसलाई कार्यान्वयन गर्नका लागि यस गाउँपालिकाभित्र पनि समावेशी प्रक्रिया अनुसार सहभागितालाई सुनिश्चित गर्नुपर्छ। यसैगरी दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नुपर्ने, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गर्नुपर्ने, आवास जमिनको व्यवस्था सम्बन्धी प्रावधानको किटान गरिएकोले यस कर्णाली गाउँपालिकाले यी उल्लेखित संवैधानिक प्रावधानलाई कार्यान्वयन गरी यस गाउँपालिकामा रहेका दलित समुदायका उत्थान र विकासका लागि विशेष कार्यक्रमसहित अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। सभाध्यक्षज्यू, प्रस्तुत सन्दर्भमा आधारित भई यस सम्मानित सभाबाट दलित समुदायका अधिकार र समग्र विकासका बुँदागत 5वटा विषयहरूमा सङ्कल्प प्रस्ताव पेश गर्न अनुमति चाहन्छु। 1. गाउँपालिकामा दलित जनसङ्ख्यालाई आधार मानी सम्पूर्ण संरचनाहरूमा समावेशी सिद्धान्तअनुसार सहभागिता सुनिश्चित गर्ने। 2. दलित समुदायका आर्थिक र सामाजिक विकासका लागि दलित उत्थान नीति बनाई कार्यक्रमहरू कार्यान्वयन गर्ने। 3. दलित विद्यार्थीहरूको तहगत शिक्षा प्राप्तिका लागि शैक्षिक संस्थाहरूमा छात्रवृत्ति लगायत अनिवार्य भर्ना अभियानलाई कार्यान्वयन गर्ने। 4. दलित समुदायको समग्र विकासका लागि गाउँपालिका स्तरीय एक दलित विकास समन्वय समितिको संरचना बनाई क्रियाशील गराउने। र अन्तमा 5 नम्बरमा छ, दलित र गैर दलित बीच विद्यमान विभेदहरूलाई हटाउनका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र त्यसमा बजेटको व्यवस्था गर्ने। सभाध्यक्षज्यू, जातीय विभेद अन्त्य गरी एक उदाहरणीय गाउँपालिका बनाउनका लागि यस दलित समुदायको अधिकार सुनिश्चितता सम्बन्धी यस सङ्कल्प प्रस्तावमाथि छलफल गरी निर्णयार्थ पेश गरी पारित गराउनका लागि यस सम्मानित सभामा विनम्र अनुरोध गर्दछु। साथै प्रस्तावमा समर्थन जनाउनुहुने सदस्य श्री वन चापागाईज्यू लगायत अन्य सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, भर्खरै यस सभामा सभा समक्ष पेश भएको सङ्कल्प प्रस्ताव उप कुनै पनि संशोधनको प्रस्ताव पेश नभएकोले अब म गाउँसभा तथा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 60 बमोजिम यस सङ्कल्प प्रस्तावलाई सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकाले श्री रूपेश कुमार तिवारीले प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। स्वीकृत जानकारी सभालाई गराउन हुन सम्बन्धित कार्यपालिकाको सदस्यको ध्यानाकर्षण गराउँदछु। सभाका सदस्यहरू, अब म आजको बैठकको छैठौँ नम्बरमा रहेको कार्यसूची अनुसार गाउँपालिकाको शिक्षा विधेयक 2080 प्रस्तुति र सो उप सैद्धान्तिक छलफलको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो छलफलमा जानुपूर्व लुम्बिनी प्रदेश सभा अन्तर्गतका गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 दफा 13 को उपदफा 1 अनुसार सामाजिक विकास समितिका संयोजक श्री अनिशा आचार्यले पेश गर्ने कार्यसूची उप सभाका सदस्य श्री सिर्जना छेत्रीले सोही ऐनको दफा 12 बमोजिम विरोधको सूचना दर्ता गर्नुभएकोले विरोधकर्ता श्री सिर्जना छेत्रीलाई आफ्नो मन्तव्य राख्नका लागि समय प्रदान गर्दछु। समय 3 मिनेट।
गाउँपालिकाको गाउँसभाको 14 अधिवेशनको सभा अध्यक्षज्यू, सङ्घीयता लागू भए पश्चात हामी स्थानीय सरकारको अभ्यासको नौलो चरणमा रहेका छौँ। यसै सन्दर्भमा हामीले यस कर्णाली गाउँपालिकाको दोस्रो कार्यकालको निर्वाचनबाट निर्वाचित भएर हाम्रो कार्यकालको तेस्रो वर्षमा हामी प्रवेश गरेका छौँ। हामीले यस गाउँपालिकामा आउँदै गर्दाखेरि निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले यस गाउँपालिकाको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्दै यस गाउँपालिकाको मुहार फेर्ने भनेर प्रतिबद्धता सहित आएका हौँ। यो हामी सबैलाई सर्वविदितै छ। यसै सन्दर्भमा आज यस गरिमामय सभामा शिक्षा विधेयक प्रस्तुत हुन गइरहेको छ। यस शिक्षा विधेयक प्रस्तुत हुन गइरहेको विषयमा मेरो घोर आपत्ति जनाउँदै यो शिक्षा विधेयक आजको यस सभामा पेश नगरियोस् भनेर म विरोध जनाउन चाहन्छु। यसमा म सभाध्यक्षज्यूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यस शिक्षा विधेयकको समग्र प्रावधान हेर्दाखेरि यस शिक्षा विधेयकले हाम्रो सामुदायिक विद्यालयको नियमन र अनुगमनको अनेक गाथा गुदेर शिक्षक दरबन्दी मिलान गर्ने, विद्यालय एकअर्कामा गाभ्ने, शिक्षकको काज सरुवा लगायतका नियमनका पाटोबाट सामुदायिक विद्यालयलाई हतोत्साहित गर्दै गर्दै लगिने र निजी क्षेत्रलाई चाहिँ दर्ता, नवीकरण, शुल्क छुट जस्ता सहजकारी प्रावधानहरू राखेर प्रोत्साहन गर्दै लगिने देखिएको छ। यहाँ उपस्थित सदस्यज्यूहरूले पनि यस विषयमा पक्कै पनि मनन गर्नुभएको होला। र हाम्रो एजेन्डा सामुदायिक विद्यालयको शैक्षिक स्तरलाई खस्काउने होइन कि सामुदायिक विद्यालयलाई चाहिँ शैक्षिक स्तर सुधार्दै निजी विद्यालयलाई क्रमशः सेवामूलक बनाउँदै लगेर हाम्रो कर्णाली गाउँपालिकाको समग्र जनताको चाहिँ शिक्षामा सर्वसुलभ पहुँच बनाउने हाम्रो प्रतिबद्धता रहेको हो, हाम्रो एजेन्डा रहेको हो। र म आफै पनि त्यही एजेन्डा बोकेर हिँडेको एउटा जनप्रतिनिधि हो। त्यसै कारणले म अध्यक्षज्यूलाई पुनः पनि आजको यस शिक्षा विधेयकमा पुनर्विचार गरियोस्, आज यहाँ पारित नगरियोस्। 7 वर्ष लागिसक्दाखेरि पनि यस कर्णाली गाउँपालिकाको शिक्षा विधेयक नआउँदा पनि शिक्षा क्षेत्र चलेकै छ। अबको 2-3 महिना नचल्दाखेरि केही बिग्रिँदैन। हामीले हतारमा निर्णय गर्दाखेरि भोलि गएर शिक्षा क्षेत्रमा सुधार्नै नसक्ने खालका जटिल परिस्थिति आउँदैन भन्न सकिँदैन। तसर्थ यसमा फेरि पुनर्लेखन गरियोस्, पुनः मसौदा गरियोस् र यसको दीर्घकालीन प्रभाव राम्रो गर्ने हुने गरी शिक्षा विधेयक आओस् भनेर म सभाध्यक्षज्यूलाई फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो यस गाउँपालिकाको समिति गठन हुँदै गर्दा मैले अध्यक्षज्यूलाई बारम्बार यस विषयमा झकझगाएको पनि छु। समिति गठन हुँदैखेरि दलीयकरणको सुगन्ध गन्ध देखिन्छ समितिमा। शिक्षा विधेयक निर्माण गर्ने मूल जिम्मेवारी पाएको सामाजिक विकास समितिमा प्रत्यक्ष रूपले निजी क्षेत्रसँग चाहिँ गाँसिएका टाँसिएका व्यक्तिहरूको बाहुल्यता रहेको छ, यो हामी सबैलाई थाहा छ। र यस्ता व्यक्तिहरूले बनाएको शिक्षा विधेयक कसरी सामुदायिक विद्यालयको हितमा आउन सक्छ? यसमा प्रष्ट निजीकरणको गन्ध आएको छर्लङ्ग भएको छ। तसर्थ सभाध्यक्षज्यू, पुनः पनि मैले शिक्षा विधेयक जस्तो महत्त्वपूर्ण विधेयकमा पुनः विचार गरियोस्, पुनः लेखन गरियोस्, पुनः मसौदा गरियोस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
सभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार विधेयक पेश गर्नुहुने कार्यपालिकाको सामाजिक विकास समितिका संयोजक श्री अनिशा आचार्यलाई विरोधकर्ताले उठाउनु भएको सवालहरूका सम्बन्धमा आफ्नो मन्तव्यसहित गाउँपालिकाको शिक्षा विधेयक 2080लाई सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। समय 3 मिनेट।
सभाका सभाध्यक्षज्यू, यो विधेयक विभिन्न चरण पार गर्दै आज सभा समक्ष पेश हुन लागेको छ। यसमा कार्यपालिका विषयगत समितिहरूमा पनि छलफल भई यहाँ प्रस्ताव हुन लागेको छ। तसर्थ यस विधेयकमा विरोध गर्नुपर्ने कुनै पनि कारण छैन। यस विधेयकलाई सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव गर्न चाहन्छु।
शिक्षा विधेयक 2080लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्तावलाई लुम्बिनी प्रदेश सभा अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
दोस्रो नम्बर।
हुन्छ भन्ने सदस्यको बहुमत भएकोले सामाजिक विकास समितिका संयोजक श्री अनिशा आचार्यले प्रस्तुत गर्नुभएको शिक्षा विधेयक 2080 पेश गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। म लुम्बिनी प्रदेश सभा अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075।
बमोजिम सामाजिक विकास समितिका संयोजक श्री अनिसा आचार्यलाई कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080लाई पेश गरी विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
अध्यक्षज्यूको अनुमतिमा अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार कर्णाली गाउँपालिकाको स्थानीय शिक्षा विधेयक 2080लाई सभामा पेश गर्दछु। संविधानको अनुसूची 8 मा रहेको स्थानीय सरकारका एकल अधिकारभित्र आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार पनि रहेको छ। प्रत्येक नागरिकमा सहिष्णुता, सदाचार, नैतिकता र मानवीय मूल्यको प्रवर्धन गरी सङ्घीय लोकतन्त्रको संस्थागत विकास, मुलुकको समृद्धि र जनहितका लागि स्थानीय, राष्ट्रिय र विश्वव्यापी आवश्यकतामा आधारित प्रतिस्पर्धी जनशक्ति तयार गर्न यस स्थानीय सरकारको क्षेत्रभित्र स्थापना हुने तथा स्थापना हुन सञ्चालन रहेका विद्यालय तथा शैक्षिक निकायहरूको व्यवस्थापन गर्न वाञ्छनीय भएकाले नेपालको संविधान 2072 को धारा 221 अनुसूची 8 को सूची नम्बर 8 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम कर्णाली गाउँपालिकाले यस सम्मानित सभामा पेश गरेको छ। यस विधेयकमा जम्मा 10वटा परिच्छेद र 62वटा दफा समेटिएको छ। परिच्छेद 2 मा शिक्षाको प्रकार, विद्यालयको वर्गीकरण, अनुमति, स्वीकृति, समायोजन तथा नियमन जस्ता विषयहरू समेटिएको छ। त्यसैगरी परिच्छेद 3 मा गाउँपालिकाका शिक्षा सम्बन्धी संस्थागत संरचना कस्ता कस्ता रहेछन् भन्ने व्यवस्था गरिएको छ भने परिच्छेद 4 मा विद्यालय तहको शिक्षक तथा कर्मचारी दरबन्दी, सेवा शर्त र योग्यताको विषय समेटिएको छ। विधेयकको परिच्छेद 5 मा शिक्षक तथा विद्यालय कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, तालिम जस्ता वृत्ति विकासका विषयहरू समेटिने गरिएको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापनको पाटोलाई परिच्छेद 6 मा समेटिएको छ भने संस्थागत विद्यालयको अनुमति, मापदण्ड निर्धारण, अनुगमन, मूल्याङ्कन र नियमन सम्बन्धी व्यवस्था परिच्छेद 7 मा समेटिएको छ। अध्यक्ष महोदय, यस विधेयकको परिच्छेद 8 मा विद्यालय स्तरका परीक्षा सञ्चालन तथा गुणस्तर मापन गर्ने भन्ने विषयलाई समेटिएको छ भने परिच्छेद 9 मा विद्यालयलाई दिइने अनुदान, लेखा व्यवस्थापन र शुल्क नियमन व्यवस्था राखिएको छ। परिच्छेद 10 मा केही विविध पक्षहरू राखिएको छ। अध्यक्ष महोदय, प्रत्येक विधेयक कर्णाली गाउँपालिकाको शिक्षा नीति 2077 को आधारमा ल्याइएको छ। यस विधेयकले आधारभूत तथा माध्यमिक शिक्षाको समग्र विकासमा आवश्यक नियमन गर्नेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले विस्तृत रूपमा छलफल गरी अझ परिष्कृत गर्नेछ भन्ने आशा लिएको छु। अब म अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा सैद्धान्तिक छलफलको लागि यो विधेयक पेश गर्दछु। धन्यवाद।
बायाँतर्फ रहनुभएका सभाका सचिव समक्ष नाम टिपाउन वा सङ्केत गर्न सक्नुहुन्छ। कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080 उप सैद्धान्तिक विषयको छलफलमा आफ्नो धारणा राख्न सभाका सदस्य श्री सरोज पाण्डेलाई अनुमति दिन्छु। समय 3 मिनेट।
यस सम्मानित सभामा पेश भएको कर्णाली गाउँपालिकाको स्थानीय शिक्षा विधेयक 2080 माथि आफ्नो केही धारणा राख्न अनुमति चाहन्छु। सर्वप्रथम त शिक्षा क्षेत्र अति नै महत्त्वपूर्ण क्षेत्र भएकाले यस क्षेत्रलाई नियमन गर्ने कानुन तर्जुमामा सम्मानित सभा गम्भीर हुन जरुरी छ। आधारभूत र माध्यमिक शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई प्रदान गरेको छ, तर यसको कार्यान्वयनमा सङ्घीय सरकारले अङ्कुश लगाउने गरेको हामीले महसुस गरेका छौँ। तसर्थ हाम्रो एकल अधिकार क्षेत्रको विषयमा समयमै कानुन बनाई यसको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेको खण्डमा मात्र हामीले आफ्नो अधिकार प्राप्त गर्दछौँ। तसर्थ म यस स्थानीय शिक्षा विधेयक 2080 माथि आफ्नो धारणा पेश गर्दै गर्दा हामी स्थानीय तहले हाम्रो एकल अधिकार क्षेत्रका विषयमा अन्य कानुनहरू यदि तर्जुमा गर्न बाँकी रहेको खण्डमा तुरुन्त तर्जुमा गरी यस सभामा प्रस्तुत गर्न कार्यपालिकाको ध्यानाकर्षण गर्दछु। अध्यक्ष महोदय, मैले यस विधेयकलाई सरसर्ती अध्ययन गरेँ। विधेयकमा आधारभूत शिक्षा लगायत माध्यमिक शिक्षाका सँगसँगै अनौपचारिक शिक्षालाई पनि समेट्ने प्रयास गरेको छ, जुन सराहनीय छ। निःशुल्क शिक्षालाई संविधानले नै मौलिक हकको रूपमा स्थापित गरिसकेको अवस्थामा अझै पनि हाम्रा अभिभावक नागरिकहरूले आफ्ना छोराछोरीहरूलाई महँगो शुल्क तिरेर निजी विद्यालयमा पढाइरहेको अवस्था छ। यति मात्रै नभएर हाम्रा सामुदायिक विद्यालयहरूले समेत विभिन्न बहानामा शुल्क लिने गरेका छन् र अभिभावकहरूलाई चाहिँ भरपाईमा आर्थिक सहयोग भनेर उल्लेख गर्ने गरेको प्रवृत्ति देखा परेको छ। स्वैच्छिक रूपमा आर्थिक सहयोग प्राप्त गर्नुपर्ने विद्यालयहरूले जबरजस्ती असुल गरिरहेको यो अवस्था विद्यमान रहेको छ। तसर्थ हामीले सामुदायिक विद्यालयहरूलाई निःशुल्क, गुणस्तरीय र पहुँचयोग्य बनाउँदै क्रमशः निजी विद्यालयहरूलाई विस्थापित गर्ने गरी हाम्रा नीति र कानुन तर्जुमा हुन जरुरी छ। समग्र विद्यालय क्षेत्रको सुधारको निमित्त हामीले प्रधानाध्यापक र सम्बन्धित शिक्षकहरूलाई प्रोत्साहित गर्नुपर्ने देखिन्छ। प्रधानाध्यापकहरूलाई कार्य सम्पादन करार गरेर उनीहरूको वार्षिक मूल्याङ्कनद्वारा पुरस्कार र दण्ड प्रणाली अवलम्बन गरेर थुप्रै सामुदायिक विद्यालयहरूले सुधार गरिरहेको असल उदाहरणहरू हामीमाझ विद्यमान छ। अध्यक्ष महोदय, यस स्थानीय शिक्षा विधेयक 2080मा विद्यालय व्यवस्थापन समितिलाई पहिलाभन्दा झन् बढी सशक्त र अधिकार सम्पन्न बनाउने प्रयास गरिएको देखिन्छ। यस विद्यालय व्यवस्थापन समितिको अधिकारमा स्थानीय राजनीतिक कर्मीहरूले आँखा लगाउने, स्थानीय राजनीतिक कर्मीहरूले आफ्नो स्थानीय राजनीतिको थलोको रूपमा विद्यालयलाई बनाउने विगतको परिपाटी निरन्तर रहने आशंका पनि देखिन्छ। यसका साथसाथै यस विधेयकमा सामुदायिक विद्यालयको समग्र व्यवस्थापनको विषय उल्लेख भएको छ भने निजी विद्यालयहरूलाई समेत नियमन गर्ने विषयहरू उल्लेख छन्। तर निजी विद्यालयहरूलाई नियमन गर्ने विषय केवल निजी विद्यालय स्थापना र सञ्चालनको निमित्त अनुमति प्रदान गर्ने, कक्षा वृद्धिका निमित्त अनुमति प्रदान गर्ने विषयमा मात्र केन्द्रित हुनु हुँदैन। निजी विद्यालयहरूका पनि विविध विषयहरू जस्तै पूर्वाधार, कतिपय निजी विद्यालयहरू आवासीय भवनमा स्थापना भएका छन्। खेल मैदान र पर्याप्त खुला क्षेत्रको अभाव छ। त्यस्तै पाठ्यपुस्तक, निजी विद्यालयहरूले अतिरिक्त विषयका बहानामा विद्यार्थीहरूलाई थुप्रै पाठ्यपुस्तकहरू लाद्ने गरिएको भेटिएको छ। त्यस्तै सङ्घीय संसदमा हालसालै सङ्घीय शिक्षा ऐन विचाराधीन अवस्थामा रहेको छ। हामीले हाम्रो स्थानीय शिक्षा ऐन तर्जुमा गरिरहँदा हामीले सङ्घीय शिक्षा ऐनभन्दा, सङ्घीय शिक्षा ऐनको मूल भावनाभन्दा धेरै पर गएर हामीले आफ्नो ऐन तर्जुमा गर्नु म त्यति उचित ठान्दिनँ। विधेयक प्रस्तुतकर्ता कार्यपालिका सदस्यज्यूले विधेयक तर्जुमा गर्दाखेरि कर्णाली गाउँपालिकाको शिक्षा नीतिलाई आधार बनाएको भनेर जानकारी गराउनुभयो। हामी सदस्यहरूलाई नै हाम्रो शिक्षा नीति कहिले आयो हामीलाई जानकारी छैन। यति महत्त्वपूर्ण शिक्षा नीति यदि तर्जुमा भएको हो भने कम्तीमा सदस्यहरूलाई सूचित गराउनु मैले उचित ठान्दछु। अध्यक्ष महोदय, यस विचाराधीन विधेयकमा थप छलफल गर्नुपर्ने आवश्यक भएको र सम्बन्धित सरोकारवालाहरूसँग समेत छलफल गर्न आवश्यक भएको हुँदा थप समय आवश्यक रहेको सभालाई ध्यानाकर्षण गराउँदै आफ्नो धारणा यही अन्त्य गर्दछु। धन्यवाद।
सदस्यहरू, कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080 उप सैद्धान्तिक छलफलमा भाग लिने क्रम अब यहीँ समाप्त हुन्छ।
अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम विधेयक प्रस्तुतकर्ता सामाजिक विकास समितिका संयोजक श्री अनिसा आचार्यलाई कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080 विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभामा पेश गर्न अनुमति दिन्छु।
2075 को दफा 16 को उपदफा 2 बमोजिम कर्णाली गाउँपालिकाको स्थानीय शिक्षा विधेयक 2080 दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु।
दफावार छलफलको लागि विधायन समितिमा पठाइएको कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080 मा संशोधन पेश गर्न चाहनुहुने सदस्यहरूलाई लुम्बिनी सभाका सदस्यहरू दफावार छलफलको लागि विधायन समितिमा पठाइएको कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080 मा संशोधन पेश गर्न चाहनुहुने सदस्यहरूलाई लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 15 को उपदफा 1 बमोजिम 72 घण्टाको समय उपलब्ध गराइएको छ। यो समयभित्र संशोधन प्रस्ताव पेश गर्न चाहनुहुने सदस्यहरूले आफ्नो प्रस्ताव सभाको सचिवालयमा दर्ता गराउन सकिने बेहोरा जानकारी गराउँदछु। यस सभामा पेश गर्नुभएको कर्णाली गाउँपालिकाको शिक्षा विधेयक 2080 विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सामाजिक विकास समितिका संयोजक श्री अनिसा आचार्यले प्रस्तुत गर्नुभएको शिक्षा विधेयक 2080 विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, आजको बैठकको 7औं नम्बरको संशोधन विधेयक पेश गर्ने कार्यसूचीको अन्तर्गत अब म कार्यपालिका सदस्य श्री प्रदीप पौडेलले कर्णाली गाउँपालिकाको खानेपानी तथा सरसफाई ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा कुनै विरोधको सूचना प्राप्त नभएकोले लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 3 उक्त विधेयकलाई सिधै सभा समक्ष पेश गरी विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति प्रदान गर्दछु।
अध्यक्षज्यूको अनुमतिमा अब म गाउँसभा र नगरसभाको कानुन निर्माण सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार कर्णाली गाउँपालिकाको खानेपानी तथा सरसफाई ऐन 2076 को लाई संशोधन गर्न बनेको विधेयक 2081लाई सभामा पेश गर्दछु। यसै सम्मानित सभाले विक्रम सम्वत 2076मा जारी गरेको खानेपानी तथा सरसफाई ऐन 2076का कतिपय व्यवस्थाहरू संशोधन गर्न आवश्यक देखिएकाले कार्यपालिकाले यो विधेयक सम्मानित सभा समक्ष पेश गरेको छ। संशोधनको लागि पेश भएका व्यवस्थाहरूलाई यहाँ प्रस्ताव गर्दछु।
अब म कर्णाली गाउँसभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन सभामा पेश गर्न गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 67 को उपदफा 5 बमोजिम लेखा समितिका संयोजक श्री भुवन चापागाईलाई अनुमति दिन्छु।
का अध्यक्षज्यूको अनुमतिले कर्णाली गाउँपालिकाको सार्वजनिक लेखा समितिको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। प्रतिवेदनमा समितिले वर्षभर सम्पादन गरेका कार्यहरूको विवरण उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा समितिको जम्मा 5वटा औपचारिक बैठक सम्पन्न भयो र कुल जम्मा 23वटा विषयमा छलफल तथा निर्णय भई कार्यपालिकामा कार्यान्वयनको लागि पठाइएको छ। तर समितिले ध्यानाकर्षण गराइएका 5वटा विषयमा कार्यपालिकाले आजसम्म पनि कार्यान्वयन गर्ने तत्परता देखाएको पाइएन। पछिल्लो समय गाउँपालिकाको बेरुजु बढिरहेको छ। बेरुजु कम गर्नका लागि कार्यपालिकालाई विभिन्न सुझावहरू दिएकोमा कार्यान्वयन हुन सकेको छैन। गाउँपालिकाको खरिद प्रक्रिया अझै पारदर्शी हुन सकेको छैन।
र पारदर्शिताका लागि गत आर्थिक वर्षमा नै दिइएको सुझाव कार्यान्वयन भएको पाइएन। सभाको समितिले दिएका सुझावहरू कार्यान्वयन नहुनु दुःखको कुरा हो। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन सभाबाट पारित गरी दरबन्दी स्वीकृत गर्नुपर्नेमा हचुवाको भरमा बिना दरबन्दी कर्मचारी करार सेवामा राख्दा 23 जना कर्मचारीको तलब बेरुजु भएको छ। सभाले पटक पटक दरबन्दी स्वीकृत गर्न र स्थायी कर्मचारी पठाउन प्रदेश लोकसेवा आयोगलाई लेखी पठाउन गरेको निर्देशनलाई कार्यपालिकाले व्यवस्था गर्दा बेरुजु धेरै बढ्न गएको छ। यसले कतै कार्यपालिका सभाप्रति उत्तरदायी हुन नखोजेको हो कि भन्ने समेत लागिरहेको छ। गाउँपालिकाको सार्वजनिक वित्तको प्रभावकारी व्यवस्थापन र परिचालनको लागि समितिले अध्ययन गरी ध्यानाकर्षण गराइएका विषयहरू कार्यपालिकाले कार्यान्वयन गर्नुपर्ने दायित्वलाई पुनः स्मरण गराउँदै यो प्रतिवेदनमा उल्लेख गरिएका विषयहरूको कार्यान्वयनका लागि कार्यपालिकाको ध्यानाकर्षण गर्दै गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 75 को उपदफा 1 बमोजिम सभाका अध्यक्ष मार्फत यो प्रतिवेदन सभामा पेश गर्दछु। बाँकी विवरण प्रतिवेदनमा उल्लेख गरिएको छ। धन्यवाद।
सदस्यहरू, अब म कर्णाली गाउँसभा अन्तर्गत रहेको अनुगमन तथा सुशासन समितिको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सभामा पेश गर्न गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 67 को उपदफा 5 बमोजिम समितिका संयोजक श्री विष्णु थापालाई अनुमति दिन्छु।
यस सभाका सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले कर्णाली गाउँपालिकाको आर्थिक वर्ष 2079-80 मा अनुगमन तथा सुशासन समितिले गरेका कार्य सम्पादनको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। गत वर्ष सुशासन समितिले गाउँपालिकाका कार्यहरूलाई जनताप्रति जवाबदेही र उत्तरदायी बनाउनका लागि विभिन्न कार्यहरू सम्पन्न गरेको छ। हाम्रो समितिको यस वर्ष 3 पटक बैठक सम्पन्न गरेको छ। हामीले 5 पटक विभिन्न बस्ती, टोल र सार्वजनिक सेवा प्रदायक संस्थाहरू भ्रमण गरेका छौँ। समितिले सुशासन प्रवर्धनका लागि सुशासन ऐनको मस्यौदा गरी कार्यपालिकामा छलफलका लागि पठाएको छ। सभाध्यक्षज्यू मार्फत यस सम्मानित सभामा हामीले सुशासनका क्षेत्रमा देखेका केही सवालहरू यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। समितिले यस वर्ष सबै वडा कार्यालय, गाउँपालिका स्थित सार्वजनिक सेवा प्रदायक कार्यालयहरू, गाउँपालिकाद्वारा सञ्चालन भएका विकास आयोजनाहरूमा सुशासनको अवस्था के कस्तो रहेको छ भन्ने अवस्थामा अनुगमन गर्नका लागि कार्यस्थलको भ्रमण सम्पन्न गरेको छ। यसै भ्रमणमा कर्णाली गाउँपालिकाले उपलब्ध गराउँदै आएको सेवा, सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यहरू उल्लेख्य मात्रामा भएको पाइए तापनि यस भ्रमणले हाम्रो सुशासनको अवस्थाका बारेमा हामीलाई चिन्तित तुल्याएको छ। अधिकांश सार्वजनिक सेवा प्रदायक कार्यालयहरूले नागरिक वडापत्र नराखेको, विकास आयोजनाहरूका सार्वजनिक परीक्षणलाई केवल औपचारिकतामा सीमित राखेको, कतिपय अवस्थामा उपभोक्ता समिति मार्फत गरेका विकास निर्माणका क्रियाकलापहरू कार्यान्वयन गर्दाखेरि सूचना पार्टी प्रत्यक्ष रूपमा देख्ने ठाउँमा नराखिएको, नागरिकका गुनासाहरूलाई सम्बोधन गर्न कुनै संयन्त्र नभएको जस्ता विविध सवालहरू देखिएका छन्। हाम्रा काम कारबाहीहरू जसरी पारदर्शी र जनताप्रति उत्तरदायी हुनुपर्ने हो त्यसरी हुन नसकेको अवस्था देखिन्छ। गाउँ कार्यपालिकाको सुशासन प्रवर्धनका क्षेत्रमा ध्यान जान सकेको छैन। तसर्थ कर्णाली गाउँपालिकाले आगामी दिनहरूमा उपलब्ध गराउँदै आएको सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र जनताका मागहरूलाई उचित ढङ्गले सम्बोधन गर्दै लाने, यसलाई व्यवस्थित, मर्यादित र प्रभावकारी रूपमा सम्पन्न गर्दै लैजाने प्रतिबद्धता र सन्देशसहित हामी जनताप्रति उत्तरदायी र जवाबदेही हुनका लागि सुशासन प्रवर्धनका विशेष ध्यान जान जरुरी भएको कुरा ध्यानाकर्षण गर्दै गाउँसभा नगरसभा सञ्चालन ऐन 2075 को दफा 75 को उपदफा 1 बमोजिम सभाध्यक्षज्यू मार्फत सम्मानित सभा समक्ष यो प्रतिवेदन प्रस्तुत गरेको छु। धन्यवाद।
सभाका सदस्यहरू, उल्लेखित दुईवटै समितिका संयोजकबाट सभामा पेश भएको वार्षिक प्रतिवेदनमा औँलाइएका सुझावहरूको कार्यान्वयन गरी सभामा जानकारी गराउन कार्यपालिकाको ध्यानाकर्षण गर्दछु। अब म आजको अन्तिम कार्यसूचीमा प्रवेश गर्दछु।
कार्यसूची अनुसार न्यायिक समितिको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बैठकमा प्रस्तुत गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 बमोजिम न्यायिक समितिका संयोजक श्री सञ्जीव यादवलाई अनुमति दिन्छु।
श्री सभाध्यक्षज्यू, सभाध्यक्षज्यूको अनुमतिमा कर्णाली गाउँपालिकाको न्यायिक समितिको आब 79-80 को वार्षिक प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। न्यायिक समितिले गत आबमा सम्पादन गरेका मुख्य मुख्य कार्यहरू यस प्रकार रहेको छ। तफसिलमा उल्लेखित विषयका 12 वटा उजुरीहरू दर्ता भई सो पर सम्बन्ध पक्षहरूसँग छलफल गर्दा गरौदाको अवस्था ध्याय अनुसार रहेको छ। न्यायिक समितिमा दर्ता उजुरी सम्बन्धी विवरणहरू, जसमा उजुरीको प्रकृति गाली गलोच सङ्ख्या 7 वटा उजुरी परेकोमा कारबाहीको सङ्ख्या 7 वटैमा भएको, सम्बोधन 7 वटैमा भएको। उजुरीको प्रकृति खान लाउन नदिएको, जसमा उजुरीको सङ्ख्या एउटा छन्, कारबाही सङ्ख्या एउटा र सम्बोधन पनि एउटै भयो। ज्याला नदिएको उजुरी सङ्ख्या 1, कारबाहीको सङ्ख्या एकवटै र सम्बोधन एकवटै भयो। त्यस्तै उजुरीको प्रकृतिमा जग्गा विवाद, उजुरी दर्ता 2 वटा, कारबाही भएको 2 वटा, सम्बोधन भएको 2 वटै। उजुरीको प्रकृतिमा कुटपिट सङ्ख्या 1 वटा, कारबाहीको सङ्ख्या 1 वटा र सम्बोधन उसको उसले हुन सकेको छैन। अब न्यायिक समितिलाई परेका केही समस्याहरू यस प्रतिवेदन मार्फत सभाको ध्यानाकर्षण गर्न चाहन्छु। प्रत्येक वडामा कम्तीमा एउटा मेलमिलाप केन्द्र स्थापना गरी मेलमिलापकर्ता नियुक्त गरिनुपर्ने। त्यस्तै मेलमिलापकर्तालाई मुद्दा फर्चोटको आधारमा आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने। त्यस्तै न्यायिक समितिको लागि बेग्लै कार्यालय कोठाको अभावमा वादी प्रतिवादीसँग सम्बन्ध गर्न कठिनाइ रहेको छ। मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि तथा उचित कार्यक्रम सञ्चालन गर्नुपर्ने छ। उजुरीकर्ताको सुनवाई यथाशक्य छिटो सम्पादन गरिनुपर्ने। त्यस्तै नागरिकमा न्यायिक समितिप्रतिको विश्वास बढाउन गाउँसभाका सबै सदस्यहरूले प्रभावकारी भूमिका खेल्नु पर्नेछ। त्यस्तै न्यायिक समितिलाई एकजना कानुनी सहजकर्ता वा कानुनी अधिकृतको व्यवस्था तत्काल गर्नुपर्ने छ। बाँकी विषयहरू यस प्रतिवेदनमा उल्लेख गरिएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउँछु। धन्यवाद।
सदस्यहरू, गाउँसभा अन्तर्गत रहेका विभिन्न समितिहरूले यस बैठकमा पेश भएका वार्षिक प्रतिवेदनहरूमा समितिले औँलाइएका विषयहरूमा सभाको ध्यानाकर्षण भएको छ र यी विषयमा कार्यपालिकाका सम्बन्धित विषयगत समितिको ध्यानाकर्षण गर्दछु। सभाका सदस्यहरू, अब म आजको अन्तिम कार्यसूचीमा रहेको शोक प्रस्ताव पेश हुनेछ। शोक प्रस्ताव यस प्रकार रहेको छ। यस कर्णाली गाउँपालिका वडा नम्बर 3 का राजनीतिक एवं समाजसेवी व्यक्तित्व श्री घमण्ड प्रसाद गिरीको यही 2079 साल मङ्सिर 2 गते असामयिक निधन भएको छ। स्वर्गीय घमण्ड प्रसाद गिरी विषम 2048 सालमा प्रतिनिधि सभामा यसै निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुनुहुन्थ्यो। यस गाउँपालिका क्षेत्र मात्र नभई जिल्लाकै समाजसेवा, विकास निर्माण र शिक्षा तथा स्वास्थ्य क्षेत्रको विकासमा अविस्मरणीय योगदान गर्नुभएको छ। यसै गरी केन्द्रीय राजनीतिमा समेत उहाँको योगदान महत्त्वपूर्ण रहेको छ। स्वर्गीय घमण्ड प्रसाद गिरीले यस क्षेत्रमा प्रदान गर्नुभएको योगदानप्रति उच्च मूल्याङ्कन गर्दै यो गाउँसभा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। सभाका सदस्यहरू, अब म यो शोक प्रस्तावलाई सबै सदस्यहरूले हात उठाएर स्वीकृत गर्न प्रस्ताव गर्दछु। अब हामी स्वर्गीय घमण्ड प्रसाद गिरीप्रति 1 मिनेट मौन धारण गर्नेछौँ। सभाका सदस्यहरू, आगामी बैठक सम्मत 2081 जेठ 15 गते दिनको 11 बजे बस्ने गरी आजको बैठकको कारबाही स्थगन गर्दछु।